नेपाल विद्यार्थी संघ जसले यो मुलुकको लोकतन्त्र स्थापनाका निम्ति कुनै पनि राजनीतिक दलले भन्दा कम योगदान गरेको छैन। आज यो बहुदलीय व्यवस्था नेपालमा संस्थागत गर्ने, जनताले रुचाएको मानिसलाई निर्वाचित गर्ने यो प्रणाली ल्याउने कुरामा नेपाल विद्यार्थी संघ जस्तो सङ्घको जति योगदान कसैको छैन। त्यसैले विद्यार्थी संगठन खारेज गर्ने भनेर जुन कोको हलो मचाइएको छ, के नेपालको संविधानमा विद्यार्थी संगठन दर्ज भएको छ? संवैधानिक व्यवस्था हटाएर विद्यार्थी संगठनलाई क्याम्पसको कम्पाउन्डभन्दा बाहिर राख्न पर्ने स्थिति छ। एउटा विश्वविद्यालयको विनियम परिवर्तन गरेर व्यवस्थित गर्न सकिने कुरालाई यति धेरै अपमान गर्ने ढङ्गबाट, बलिदानको त्यो अपमान गर्ने, तिरस्कार गर्ने ढङ्गबाट भनिन जरुरी छैन। त्यसकारण यो सबै विषयमा राजनीतिक सहमति निर्माण गर्न सरकारले कोसिस गर्नुपर्ने हो, परिपक्वता देखाउनु पर्ने हो, समझदारी निर्माण गर्नलाई वातावरण बनाउनु पर्ने हो। त्यो बनाएको देखिँदैन। यसले सरकारप्रतिको समर्थन घट्ने स्थिति होइन। यो सरकार धेरै ठुलो जनसमर्थनबाट बनेको छ। यो सरकारमाथि थुप्रै प्रश्नहरू उठ्ने स्थिति बनिसकेको छ। हामी तपाईँका लागि भनिरहेका छौँ, यति ठुलो जनसमर्थन प्राप्त गर्नुभएको तपाईँले थुप्रै प्रश्न यति छिटै उठ्ने स्थिति बनाउनुभयो। गृहमन्त्रीका बारेमा के हो तपाईँ आफै प्रश्न गर्नुहोला। सम्पत्तिको स्रोतका बारेमा तपाईँहरूको दृष्टिकोण के हो तपाईँहरू आफै प्रश्न गर्नुहोला। संविधान संशोधन त गर्ने के केमा गर्ने भन्ने बारेमा तपाईँ आफै प्रश्न हुनुहोला। अनि यति धेरै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर महँगीको मारमा जनता पर्ने स्थिति जुन छ त्यो बारेमा तपाईँ आफैले विचार गर्नुहोला। मूल्य वृद्धि पेट्रोलियम पदार्थमा मात्रै भएको छैन, आम जनताको जनजीविका असाध्यै अप्ठ्यारो हुने स्थिति बनेको छ। यो पेट्रोलियम पदार्थमा लगाएका सबै करहरू हटाएर भए पनि पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्नका निम्ति हामीले सरकारलाई भनेका छौँ। हामी आग्रह गर्न चाहन्छौँ, बढ्ने स्थिति होइन, घट्ने स्थिति हुन्छ। सरकारले समयमै विचार गरोस्। यति भन्दै सम्पूर्ण साथीहरूलाई अद्यावधिक सदस्यता अद्यावधिक गर्ने काम मेरो काम हो, मैले यसलाई सफल बनाउनुपर्छ भनेर त्यतातिर अर्जुन दृष्टि दिएर काम गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।